43 वर्षको लामो प्रतीक्षा, एउटा भव्य कूटनीतिक मञ्च र विश्वकै शक्तिशाली नेता मध्येका एक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। सबै कुरा स्क्रिप्ट अनुसार नै चल्दै थियो, तर अचानक एउटा यस्तो प्रश्न आयो जसले हलमा सन्नाटा छायो र मोदीलाई जवाफ नै नदिई सिटबाट उठ्न बाध्य बनायो।
Prime Minister Modi, why don't you take some questions from the freest press in the world?
मोदीको वाकआउट अहिले विश्वभर चर्चाको विषय बनेको छ। प्रधानमन्त्री मोदी, तपाई संसारकै स्वतन्त्र प्रेस भएको देशका पत्रकारको प्रश्न किन लिनुहुन्न? यो एउटा साधारण प्रश्न थियो, तर यो प्रश्नले विश्वकै ठूलो लोकतन्त्र भनिने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई यति असहज बनाइदियो कि उनी जवाफ नै नदिई जुरुक्क उठेर हिँडे। 43 वर्षपछि कुनै भारतीय प्रधानमन्त्री नर्वे पुगेका थिए, तर चर्चा भ्रमणको भन्दा बढी एउटा 28 वर्षीय पत्रकारको प्रश्न र त्यसपछिको वाकआउटको भइरहेको छ। के भारतका प्रधानमन्त्री प्रेससँग डराउँछन्? किन मोदी 10 वर्षदेखि एउटै पनि खुला पत्रकार सम्मेलन गर्दैनन्? र एउटा विदेशी पत्रकारले प्रश्न सोद्धा किन भारतीय कूटनीतिज्ञहरूले चेस र योगको कुरा गरेर विषय मोड्न खोजे? आजको यस विशेष भिडियोमा हामी नर्वेमा भएको यो नाटकीय घटना, यसको राजनीतिक प्रभाव र भारतमा खस्किँदो प्रेस स्वतन्त्रताबारे विस्तृत विश्लेषण गर्नेछौँ। घटना आखिर के थियो त? नर्वेको ओस्लोमा प्रधानमन्त्री नरेन्द्र मोदी र नर्वेका प्रधानमन्त्री जोनास गर स्टोरबीच द्विपक्षीय वार्ता भयो। वार्तापछि संयुक्त वक्तव्य जारी गर्ने कार्यक्रम आयोजना गरिएको थियो। सामान्यतया यस्ता कार्यक्रममा पत्रकारहरूलाई प्रश्न सोध्ने समय दिइन्छ, तर भारतीय पक्षको अनुरोधमा यो केवल वान वे सम्बोधनका रूपमा सीमित गरियो। नरेन्द्र मोदीले टेलिप्रम्प्टर हेरेर आफ्ना कुरा राखे, तर नर्वे प्रेस स्वतन्त्रतामा विश्वकै पहिलो नम्बरमा पर्ने देश हो। त्यहाँका पत्रकारहरू प्रश्न सोध्न हिचकिचाउँदैनन्। डाग्साभेसनकी 28 वर्षीय पत्रकार हेले लिङ स्पेन्डसेनले कार्यक्रम सकिने बित्तिकै नरेन्द्र मोदीलाई पछ्याउँदै दुईवटा प्रश्न सोधिन्। उनको पहिलो प्रश्न थियो, तपाई प्रेसका प्रश्नहरू किन लिनुहुन्न? र दोस्रो प्रश्न, के तपाई हाम्रो सरकारको विश्वासका योग्य हुनुहुन्छ? नरेन्द्र मोदीले कुनै शब्द बोलेनन्, उनी हलबाट बाहिरिए। हेले लिङले पछि भनिन्, हामीलाई थाहा थियो उहाँले उत्तर दिनुहुन्न, तर प्रश्न सोध्नु मेरो जिम्मेवारी थियो। यदि मैले प्रश्न सोध्ने साहस गरिन भने कसले गर्छ? यो घटनापछि सामाजिक सञ्जालमा एउटा ठूलो युद्ध नै सुरु भएको छ। हेले लिङलाई भारतीय ट्रोलरहरूले विदेशी एजेन्ट, भारत विरोधी र असभ्यसम्म भन्न भ्याएका छन्। भारतका चर्चित पत्रकारहरूले त उनलाई पत्रकारिताको मर्यादा नबुझेको आरोप नै लगाइरहेका छन्। रोचक कुरा त के छ भने यो विवादका बीच हेले लिङको फेसबुक र इन्स्टाग्राम अकाउन्ट नै गायब पारियो, तर ट्विटरमा उनको लोकप्रियता ह्वात्तै बढाइदियो। 800 फलोवर रहेकी उनका अहिले 50,000 भन्दा बढी फलोवर पुगेका छन्। उनले भारतीय सञ्चार माध्यममा भइरहेको आफ्नो आलोचनाको डटेर सामना गरिरहेकी छन्। भारतीय अधिकारीसँग टकराव, मोदीलाई प्रश्न सोधिएको कुराले विवाद हुँदै गर्दा भारतीय नियोगले पत्रकारका प्रश्न सुन्ने भन्दै होटलमा पत्रकार सम्मेलन आयोजना गर्यो। त्यही दिन आयोजित त्यस पत्रकार सम्मेलनमा हेले लिङले भारतको विदेश मन्त्रालयका सचिव पश्चिम सिबी जर्जसँग भारतको मानवाधिकार अवस्थाबारे प्रश्न गरिन्। उनले सोधिन्, भारतमा भइरहेका मानवाधिकार उल्लङ्घनका घटनाबीच नर्वेले भारतलाई किन विश्वास गर्ने त? यो प्रश्न पछिल्ला वर्षहरूमा भारतमा धार्मिक अल्पसंख्यकमाथि बढेको हिंसा, घृणात्मक अभिव्यक्ति र विवादित कानूनसँग सम्बन्धित थियो। मानवाधिकार संस्थाहरूले विशेष गरी मुस्लिम समुदायमाथि सामाजिक, आर्थिक र मनोवैज्ञानिक दमन बढेको आरोप लगाउँदै आएका छन्। तर प्रश्नको प्रत्यक्ष उत्तर दिनुको सट्टा सिबी जजले भारतको सभ्यता, इतिहास र उपलब्धिबारे बोल्न थाले। उनले भने, चेस भारतमा आविष्कार भएको हो, शून्यको अवधारणा भारतबाट आएको मानिन्छ। कोभिड महामारीमा भारतले विश्वलाई खोप र औषधि उपलब्ध गरायो, योग भारतबाट सुरु भएको हो। पत्रकारले बीचमै हस्तक्षेप गर्दै फेरि सोधिन्, तर तपाई मानव अधिकारको प्रश्नको उत्तर किन दिनुहुन्न?
त्यसपछि सिबी जर्ज केही आक्रोशित देखिए। उनले जवाफ दिए, भारत एउटा सभ्यतागत राष्ट्र हो। उनले भारतको संविधानले मौलिक अधिकार सुनिश्चित गरेको दावी गर्दै भने, हामी विश्वको कुल जनसङ्ख्याको छैठौं हिस्सा हौं, तर विश्वका समस्याको छैठौं हिस्सा होइनौं। हाम्रो संविधानले सबैलाई अधिकार दिएको छ। तर उनको जवाफले भारतभित्रै आलोचना र विवाद निम्त्यायो। धेरैले यसलाई व्हाट अबाउटरी अर्थात् मूल प्रश्नबाट भाग्ने शैली भनेर तीखो आलोचना गर्न थालेका छन्। यसलाई राजनीतिक भाषामा व्हाट अबाउटरिज्म भनिन्छ, अर्थात् मुख्य मुद्दाबाट ध्यान भड्काउन अर्को गौरवशाली कुरा गर्ने। पत्रकारले वर्तमानको मानवाधिकार सोधिरहेकी थिइन्, तर कर्मचारीले हजारौं वर्ष पुरानो सभ्यताको इतिहास सुनाइरहेका थिए। यसले के देखाउँछ भने भारतीय प्रशासनसँग प्रेसका तीखा प्रश्नको कुनै ठोस उत्तर छैन। किन नर्वेकी पत्रकारले मोदीलाई यस्तो प्रश्न गरिन् त? यसको उत्तर रिपोर्टर्स विदाउट बोर्डर्सको तथ्याङ्कमा लुकेको छ। 2024को विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा भारत 180 देशमध्ये 157औं स्थानमा पुगेको छ। अघिल्लो वर्ष यो 151औं स्थानमा थियो। छिमेकी देशहरूभन्दा पनि भारतको अवस्था खस्किँदै गएको छ। अर्कोतर्फ नर्वे लगातार विश्वकै पहिलो स्थानमा छ। भारतमा पत्रकारहरूमाथि कानुनी दबाव, आयकर छापा जस्तै बीबीसीमा भएको छापा र अनलाइन ट्रोलिङ सामान्य बनिसकेको छ। जो पत्रकारले सरकारलाई प्रश्न सोध्छ उसलाई देशद्रोहीको बिल्ला भिराउने गरिन्छ। के भारतीय प्रधानमन्त्रीहरू सधैँ यस्तै जवाफविहीन थिए त? इतिहासले भन्छ थिएनन्। सन् 1983मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धी नर्वे जाँदा उनले ओस्लोमै खुला पत्रकार सम्मेलन आयोजना गरेकी थिइन् र विदेशी पत्रकारका हरेक प्रश्नको सामना गरेकी थिइन्। पूर्व प्रधानमन्त्री मनमोहन सिंहले त आफ्नो कार्यकालमा दर्जनौं पटक पत्रकारहरूसँग खुला संवाद गरे। उनले विमानभित्रै पत्रकारहरूसँग अनौपचारिक कुराकानी गर्ने संस्कृति समेत बसाएका थिए। तर सन् 2014 पछि यो संस्कृति पूर्णतः समाप्त भएको छ। मोदी केवल मन की बात गर्छन्, जहाँ दोहोरो संवाद हुँदैन। यो नर्वेको घटना पहिलो भने होइन। सन् 2023मा अमेरिका भ्रमणका क्रममा वाल स्ट्रिट जर्नलकी पत्रकार सबरिना सिद्दिकीले भारतमा अल्पसंख्यकको अवस्थाबारे प्रश्न सोधेकी थिइन्। त्यसबेला नरेन्द्र मोदीले भारतको डीएनएमै लोकतन्त्र छ भनेर जवाफ दिएका थिए। तर त्यो प्रश्न सोधेको केही घण्टामै सबरिनामाथि भारतमा यति ठूलो साइबर आक्रमण भयो कि व्हाइट हाउसले समेत त्यसको निन्दा गर्नु पर्यो। नर्वेकी पत्रकार हेले लिङले अहिले त्यस्तै नियति भोगिरहेकी छन्। विपक्षीको प्रहार र लोकतन्त्रको सवाल। यो घटनाले भारतभित्रै पनि राजनीतिक भुइँचालो ल्याएको छ। कंग्रेस नेता राहुल गान्धीले टिप्पणी गर्दै भनेका छन्, जब लुकाउनु पर्ने केही हुँदैन तब डराउनु पर्ने पनि केही हुँदैन। प्रश्नबाट भागिरहेको प्रधानमन्त्री देख्दा विश्वले भारतलाई कसरी हेर्ला? वास्तवमै लोकतन्त्रमा प्रश्न भनेको ऐना हो। जब सत्ताले ऐना हेर्न डराउँछ तब बुझ्नुपर्छ कि कतै न कतै केही गडबड छ। एउटा 28 वर्षीय पत्रकारको साधारण प्रश्नले आज भारतको लोकतान्त्रिक छविलाई अन्तर्राष्ट्रिय मञ्चमा कठघरामा उभ्याइदिएको छ। भारत मदर अफ डेमोक्रेसी अर्थात् लोकतन्त्रकी जननी भएको दावी गर्छ। तर के एउटा जीवन्त लोकतन्त्रमा प्रधानमन्त्रीले प्रेसका प्रश्नहरू छल्न सुहाउँछ त? चेस, शून्य र योगको गौरव आफ्नो ठाउँमा छ, तर वर्तमानको प्रेस स्वतन्त्रता र मानवाधिकारको प्रश्नको उत्तर योग हुन सक्दैन। नर्वेमा घटेको यो घटनाले विश्वलाई एउटा सन्देश दिएको छ, सत्ता जतिसुकै शक्तिशाली किन नहोस्, एउटा सानो प्रश्नले त्यसलाई हल्लाउन सक्छ। तपाईहरूलाई के लाग्छ दर्शकवृन्द, के प्रधानमन्त्री नरेन्द्र मोदीले पत्रकारका प्रश्नहरूको सामना गर्नुपर्छ वा मोदीले अपनाएको मौनताको रणनीति नै ठिक छ?